यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर लाग्दैछौँ र म तपाईँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्यलाई क्यामेरामा लिँदैछु। म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नजिकै आइपुगेको छु। म तपाईँहरूलाई नजिकबाट सायद यता बाहिर जानको लागि सकिन्छ होला। यताबाट चाहिँ होइन, यताबाट चाहिँ हो, रास्ता अलिक फरक भएछ। यताबाट चाहिँ हुनुपर्छ। बहिनी, नेपालको लागि त्यताबाट नि, बाहिरको लागि यताबाट नि?
हजुर दाइ। होला एकछिन, मलाई त राम्ररी थाहा।
ए, नेपालको लागि यताबाट हो नि, यता माथिबाट।
टिकट काट्ने हो?
टिकट काटिसक्यो त।
ए, काटिसक्नु भएको?
हजुर हजुर,
डोमेस्टिक जाने हो? डोमेस्टिक जानु उताबाट बाटो क्रस गरेर जाने त्यो माथि।
यो माथिबाट नि। Thank you है। झनै विदेश लागिएछ है।
बिल्डिङ कहाँतिर हो? म त हेरेको नै छैन। त्यो छिरेपछि मात्रै माथि नै छु म। त्यो ठुलो ठुलो छ नि त बिल्डिङहरू।
विदेश जानु पऱ्यो अथवा फरेन कन्ट्रीको लागि चाहिँ यो साइडको, र यदि डोमेस्टिक फ्लाइट लिने हो भने चाहिँ तपाईँहरूले यताबाट लिन सक्नुहुन्छ, यताबाट जानुपर्ने हुन्छ।
अनि पहिला एटिएम खोल्ने छ कि तपाईँलाई?
र म चन्द्रगढी भद्रपुर पुग्नुपर्ने, त्यसले गर्दाखेरि हाम्रो बाटो यता हुनुपर्छ है।
राष्ट्रिय वाणिज्य ब्याङ्क।
हेलो सर, डोमेस्टिकको लागि यता हो नि? Thank you है।
थोरै अलिक छिटो छिटो गरेर हिँड्दैछु म, किनभने मलाई 4 बजीको टाइम दिएको छ। 4 बज्न लाग्यो, 5 मिनट मात्रै छ है। त्यही भएर अलिक हतार हतार हिँड्दैछु म। See the so beautiful place here. कस्तो देखिन्छ एयरपोर्ट। र एयरपोर्टबाट यदि तपाईँ कुनै गन्तव्यमा जानु छ भने यसरी भेहिकल्सहरू, कारहरू चाहिँ एकदम रेडी तयारी अवस्थामा तपाईँहरूलाई लानलाई एकदम रेडी अवस्थामा हुन्छ। र अब आजको यात्रा छ कस्तो हुन्छ। This is my second time in flight. र दृश्यलाई क्यामेरामा लिँदै अब भित्र कस्तो कस्तो अवस्था छ भनेर चाहिँ म तपाईँहरूलाई बिचमा देखाउने छु है। हेर्दै गर्नुहोला। हाम्रो YouTube channel ST Nepal like share comment गर्नुहोला। ट्राभल एन्ड ब्लगहरू म तपाईँहरूलाई देखाउने नै छु अरू पनि। र भित्रको विमानस्थलभित्रको ठाउँहरू म तपाईँहरूलाई देखाउने नै छु। फटाफट आफ्नो गन्तव्यतिर लाग्दैछु। मेरो गन्तव्यमा लगभग म आइपुगेँ। म यहाँभित्रको दृश्य फेरि म तपाईँहरूलाई देखाउने छु।